5 वर्षपछि नेपाली फिल्ममा फर्केका विराज भट्टको फिल्म जय परशुरामको प्रदर्शन अनिश्चित। अदालतले प्रदर्शन रोक्ने आदेश दियो। 5 वर्षपछि नेपाली फिल्ममा फर्केका विराज भट्टको फिल्म जय परशुरामको प्रदर्शन अनिश्चित भएको छ। अदालतले प्रदर्शन रोक्ने आदेश दियो। आउँदो शुक्रबार प्रदर्शनको लागि तयारी गरिरहेको जय परशुरामको प्रदर्शन हुने नहुने अनिश्चित भएको छ। एक फिल्म निर्माताले दिएको उजुरीको आधारमा पुनरावेदन अदालत पाटनले तत्कालका लागि फिल्म प्रदर्शन नगर्न निर्माण पक्षको नाममा एक अन्तरिम आदेश जारी गरेको छ। किन रोकियो त प्रदर्शन? रोज राणाले निर्देशकीय डेब्यू गरेको यो फिल्मको नाम सुरुमा परशुराम राखिएको थियो। एक भव्य कार्यक्रम आयोजना गरेर निर्माण घोषणा गरियो परशुरामको। तर फिल्म विकास बोर्डमा दर्ता गर्न जाँदा भने अरू कसैले सोही नामको फिल्म दर्ता गरिसकेको रहेछ। त्यसपछि चलाकी गरेर परशुरामको अगाडि जय थपेर जय परशुराम दर्ता गरिएको थियो। निर्माण सम्पन्न भएर भव्य प्रचार प्रसारका साथ प्रदर्शनी सुरु हुनै लाग्दा ब्ल्याक चिल्ली आर्ट फिल्म्सले मुद्दा दायर गर्यो प्रतिलिपि अधिकारको दाबीसहित। ब्ल्याक चिल्ली आर्ट्स फिल्मले 3 वर्ष अघि नै परशुराम नाम गरेको फिल्मको निर्माण अनुमति लिएको थियो। विकास बोर्डले चलचित्र निर्माण तथा प्रचार प्रसार सम्बन्धी नियमअनुसार कुनै फिल्मको नाम अघि नयाँ शब्द थपेर त्यही नाममा फिल्म बनाउन नपाउने नियम छ। रोज राणाले परशुरामका अगाडि जय थपेर जय परशुराम बनाएको र नियम विपरीत बोर्डले जय परशुरामलाई निर्माण अनुमति दिएको भन्ने आरोप रहेको छ। अब के होला त? अदालती फैसलामा दुवै पक्षलाई बहसको लागि भाद्र 1 गते बोलाइएको छ। त्यो बेलामा ब्ल्याक चिल्ली आर्ट फिल्मसँग सम्झौता गरेर अहिलेकै नाम कायम राख्ने सम्भावना त छ, तर साउन 28 गते नै रिलिज मिति तय भएको जय परशुराम सोही मितिमा चाहिँ रिलिज नहुने सम्भावना बढेको छ। यदि ब्ल्याक चिल्ली आर्ट्स फिल्मसँग सम्झौता हुन नसकेमा फिल्मको नाम नै परिवर्तन गर्नुपर्ने हुन पनि सक्छ। स्मरण रहोस्, विराज भट्ट, रोज राणा लगायतका फिल्मका टिम फिल्मको प्रचार प्रसार गरिरहेका छन् भने पोस्टर र प्रोमो मार्फत पनि प्रचार प्रसार भइरहेको छ। यो अवस्थामा फिल्मको नाम परिवर्तन गर्नु आर्थिक हिसाबले धेरै नै महँगो पर्न जाने सम्भावना छ। मेरो विचारमा रोज राणाका दुईवटा मात्र बाटो छन्। नम्बर 1, सम्झौता गरेर फिल्मको नाम जय परशुराम अथवा परशुराम नै कायम राख्ने। अर्को दोस्रो बाटो छ, उनले फिल्मको नाम परिवर्तन गरेर अर्कै राख्ने।
न्यायको बिगुल फुक्ने परशुराम हो म।
पहिलो बाटोमा सम्झौता गर्दा आर्थिक घाटा हुने सम्भावना देखिन्छ भने दोस्रो बाटो अपनाउँदा भने आर्थिक घाटाको साथसाथै फिल्मका केही भाग पनि रिसुट गर्नुपर्ने हुनाले समय पनि धेरै लाग्ने सम्भावना हुन्छ। रोज राणाले कुन बाटो अपनाउलान् त? कि तपाईँको विचारमा अर्को कुनै तेस्रो बाटो छ कि?
Deputy superintendent of police Parshuram Bikram Thapa.
कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।